हेलो साथीहरु, मेरो नाम हरि, तपाईहरु सबैजनालाई स्वागत छ राजवंशी टेक्निकलमा। साथीहरु, आजको यस भिडियोमा नेपालमा प्रिपेड डलर कार्ड कसरी बनाउने, यसका लागि के के डकुमेन्ट चाहिन्छ र अरू यस्तै यस्तै धेरै प्रश्नको चाहिँ जवाफ दिनेछु। र अन्तिममा डलर कार्डबाट चाहिँ इन्टरनेसनल पेमेन्ट गर्दाखेरि यो अनलाइन फ्रड हुने चान्स एकदमै ज्यादा हुन्छ। त्यस्ता अनलाइन फ्रडबाट कसरी बच्ने म तपाईँलाई पुरा कम्प्लिट जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। साथीहरु, यो भिडियो मैले चाहिँ एनआइसिएसआई ब्याङ्कलाई चाहिँ टार्गेट गरेर बनाएको छु, किनकि मलाई अरू ब्याङ्कभन्दा यो ब्याङ्क चाहिँ एकदमै बेस्ट लाग्यो। यसमा एउटा रिजन छ, त्यो के भन्दाखेरि तपाईँले आफ्नो प्रिपेड डलर कार्डमा चाहिँ फर्स्ट टाइम पैसा लोड गर्नुभयो भने तपाईँले चार्ज लाग्दैन भने अरू ब्याङ्कमा 500 रुपियाँ चार्ज लाग्छ। यदि तपाईँले एनआइसिएसआईबाट चाहिँ प्रिपेड डलर कार्डको लागि एप्लाई गर्नुभयो भने 500 रुपियाँ सेभ गर्न सक्नुहुनेछ। अब कुरा गर्छु प्रिपेड डलर कार्डको प्रयोग चाहिँ कहाँ कहाँ गर्न सकिन्छ त। पहिलो रहेको छ फेसबुक, युट्युब र इन्स्टाग्रामतिर तपाईँले चाहिँ विज्ञापन गर्न सक्नुहुनेछ। त्यसै गरी दोस्रो रहेको छ पब्जीमा युसी र फ्री फायरमा चाहिँ डायमन्ड किन्न सक्नुहुनेछ र अन्य विभिन्न किसिमको गेममा तपाईँले चाहिँ टपअप गर्न सक्नुहुनेछ। त्यसै गरी तेस्रो रहेको छ डोमेन नेम र होस्टिङ किन्न सक्नुहुनेछ। त्यसै गरी चौथो रहेको छ विभिन्न देशको वेबसाइटमा गएर तपाईँले चाहिँ अनलाइन सपिङ गर्न सक्नुहुनेछ, जस्तो कि अलिबाबा भयो, एमाजोन भयो, एसेक्ट्रा। त्यसै गरी पाँचौँ रहेको छ विभिन्न एप्सको चाहिँ तपाईँले सब्सक्रिप्सन किन्न सक्नुहुनेछ। साथीहरू, डलर कार्ड सबै ठाउँमा एक्सेप्ट गर्छ, सो म सबै जानकारी चाहिँ तपाईँलाई यहाँ देखाउन सक्दिनँ, नभए भिडियो एकदमै लामो हुन्छ। बाँकी रहेको जानकारी सबै म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुनेछ। साथीहरू, अब म तपाईँलाई डलर कार्ड सम्बन्धी विभिन्न प्रकारका प्रश्नको जवाब दिनेछु। पहिलो रहेको छ डलर कार्ड बनाउनको लागि के के डकुमेन्ट चाहिन्छ त। साथीहरू, यदि तपाईँको एनआइसिएसआई ब्याङ्कमा खाता छ भने तपाईँको पहिलो भनेको केवाइसी अपडेट हुनु पर्यो, दोस्रो भनेको नागरिकता र तेस्रो भनेको प्यान कार्ड, अरू केही पनि चाहिँदैन। त्यसरी दोस्रो रहेको छ प्रिपेड डलर कार्डबाट के त फन्ड ट्रान्सफर गर्न सकिन्छ त। साथीहरू, यसबाट चाहिँ फन्ड ट्रान्सफर गर्न सक्दैन, यानि कि तपाईँले एउटा कार्डबाट चाहिँ अर्को कार्डमा चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुन्न। त्यसै गरी तेस्रो रहेको छ कस्ता व्यक्तिले यो कार्ड पाउँदैन त। साथीहरू, यसको उत्तर रहेको छ जो व्यक्तिको नाबालिग खाता रहेको छ त्यस्ता व्यक्तिले चाहिँ यो कार्ड पाउँदैन। त्यसै गरी चौथो रहेको छ यो कार्डलाई कुन कुन देशमा चाहिँ प्रयोग गर्न सकिन्छ त। साथीहरू, यो कार्डलाई भारत र भुटान बाहेक अरू सम्पूर्ण देशमा प्रयोग गर्न सकिन्छ, किनकि भारत र भुटानमा चाहिँ नेपालका डेबिट कार्डले चाहिँ काम गर्ने भएकाले गर्दाखेरि डलर कार्डमा यो सुविधा दिएको छैन। त्यसै गरी पाँचौँ रहेको छ के फ्रिलान्सिङ र अपवर्कबाट कमाएको पैसा अथवा अनलाइनबाट कमाएको पैसा चाहिँ रिसिभ गर्न सकिन्छ त। यसको उत्तर रहेको छ सकिँदैन। त्यसै गरी छैटौँ रहेको छ ट्रान्जेक्सन फी कति लाग्छ। साथीहरू, यसको उत्तर रहेको छ तपाईँ जति सामान किन्नुहुन्छ अथवा जति पेमेन्ट गर्नुहुन्छ त्यसको टोटल एमाउन्टको चाहिँ 0.5% चार्ज लाग्छ। त्यसै गरी अर्को रहेको छ दिनमा कतिपटकसम्म कारोबार गर्न सकिन्छ त। साथीहरू, यसको बारेमा चाहिँ एनआइसिएसआई ब्याङ्कले कुनै पनि जानकारी खुलाएको छैन। त्यसरी अर्को रहेको छ के त नेपाल र विदेशको एटिएम मेसिन र पिओएस मेसिनमा युज गर्न सकिन्छ त। यसको उत्तर रहेको छ सकिँदैन। त्यसै गरी अर्को रहेको छ एउटा व्यक्तिले कतिवटा डलर कार्ड बनाउन सक्छ त। साथीहरू, यसको उत्तर रहेको छ एउटा व्यक्तिले एउटा मात्रै डलर कार्ड बनाउन सक्छ। आज चाहिँ एनआइसिएसआईमा गएर एप्लाई गर्छु, भोलि चाहिँ नबिल ब्याङ्कमा गएर एप्लाई गर्छु भनेर सोच्दै हुनुहुन्छ होला, त्यस्तो पाउनुहुन्न। त्यसरी अर्को रहेको छ एउटा डलर कार्डमा चाहिँ कति रकम चाहिँ लोड गर्न सकिन्छ त। साथीहरू, यसको उत्तर रहेको छ वार्षिक $500 मात्रै। त्यसरी अर्को रहेको छ डलर कार्डमा चाहिँ $500 छ भने त्यस पैसालाई निकाल्न मिल्छ कि मिल्दैन त। यसको उत्तर रहेको छ मिल्दैन। त्यसै गरी अर्को रहेको छ वार्षिक चार्ज कति लाग्छ। साथीहरू, सबभन्दा पहिला म तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि एनआइसिएसआई ब्याङ्कको डलर कार्डको चाहिँ भ्यालिडिटी जम्मा 3 वर्षको मात्रै हुन्छ। जब तपाईँ कार्डको लागि एप्लाई गर्नुहुन्छ तपाईँले चाहिँ 750 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यो 750 भनेको तपाईँको पहिलो वर्ष मात्रै काम गर्छ। यदि तपाईँले त्यस कार्डलाई चाहिँ दोस्रो र तेस्रो वर्ष युज गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ प्रत्येक वर्ष 250 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसरी अर्को रहेको छ कार्डमा रकम लोड गर्दाखेरि कति चार्ज लाग्छ त। साथीहरू, यदि तपाईँ पहिलोपटक रकम लोड गर्दै हुनुहुन्छ भने तपाईँलाई कुनै पनि चार्ज लाग्दैन भने दोस्रो पटक रकम चाहिँ लोड गर्दै हुनुहुन्छ भने तपाईँलाई केही निश्चित रकम लाग्नेछ र कति लाग्छ यो कुरा चाहिँ ब्याङ्कले खुलाएको छैन। तपाईँले कार्डमा चाहिँ पटक पटक लोड गर्न सक्नुहुन्छ अथवा एकैपटकमा $500 पनि लोड गर्न सक्नुहुनेछ। त्यसरी अन्तिम रहेको छ प्रिपेड डलर कार्डलाई चाहिँ पेपलसँग लिङ्क गर्न मिल्छ मिल्दैन त। साथीहरू, यसको उत्तर रहेको छ मिल्दैन। तर धेरै नेपाली युट्युब साथीहरूले चाहिँ पेपलसँग चाहिँ लिङ्क गर्न मिल्छ भनेका छन्, तर वास्तवमा भन्यो भने कुनै पनि ब्याङ्कले चाहिँ अहिलेसम्म यसको बारेमा खुलस्त भनेका छैनन्। मैले चाहिँ ब्याङ्कमा गएर बुझ्दाखेरि चाहिँ पेपलसँग लिङ्क गर्न मिल्दैन भन्ने जानकारी पाएको छु। सो मैले यो जानकारी चाहिँ तपाईँलाई सेयर गरेको। साथीहरू, अन्तिममा यदि तपाईँ इन्टरनेसनल पेमेन्ट गर्नुहुन्छ भने अनलाइन फ्रड हुने चान्स एकदमै ज्यादा हुन्छ। यदि तपाईँ अनलाइन फ्रडबाट बच्न चाहनुहुन्छ भने तपाईँले सबभन्दा पहिला फेक वेबसाइट र रियल वेबसाइट चिन्न सक्नुपर्छ र अर्को कुरा भनेको कार्ड प्रयोग गर्दाखेरि विभिन्न कुरामा ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ त्यो सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने मैले भिडियो यहाँ राखिदिएको छु, हेर्न सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा यति नै। यति भन्दै हस्त धन्यवाद, नमस्ते, जय नेपाल।